यहाँ छ है, यो चाहिँ पासो हो होइन। यहाँ चाहिँ मैले टक्क बनाइसकेँ। यहाँ यस्तो यस्तो विधि खाएको छ होइन, गोलो बनाएर तल भुइँमा टाँस्ने गरी राख्नुपर्छ। हेलो साथीहरू सबैजनालाई welcome back to my another vlog। र आजको भ्लग चाहिँ केही गरी स्पेसल हुनेवालामा छ। र किनभने चाहिँ हाम्रोतिर चाहिँ यो आलु हुन्छ नि, त्यो आलुलाई चाहिँ दुम्सीले धेरै खाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो दुम्सीलाई पासो थाप्ने पासो लिएर खुकुरी लिएर होइन पासो थाप्न जाँदैछु यो माल लिएर। र हाम्रोतिर चाहिँ अब कसरी चाहिँ थाप्छ होइन पासो चाहिँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ आज देखाउन गइरहेको छु। How to make पासो इन दुम्सी हो होइन, हो ती कुराहरूलाई चाहिँ म देखाउन गइरहेको छु। र कहाँ कहाँ खाएछ होइन, अस्तिको भ्लगमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ दुम्सीले खाएर, हो त्यो भ्लग पनि हेर्न सक्नुहुन्छ। र कहाँ कहाँ खाएछ र कसरी थाप्ने भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। र यहाँतिर चाहिँ एकदमै मात्रामा घाँस चाहिँ पलाइसकेछ र आलुहरू चाहिँ मर्दै गएछ, देख्न सक्नुहुन्छ। यहाँतिर नै खाएछ, यो चाहिँ पुरेको हो होइन। सो यता कुनाबाट जाउँ। त्यही हो साथीहरू, अब चाहिँ म कसरी चाहिँ दुम्सीले खान्छ भनेर चाहिँ देखाउन गइरहेको छु। र त्यो हिँड्ने बाटो कस्तो हुन्छ होइन, अब गाउँतिर बस्ने मान्छेहरूलाई त धेरै जसोलाई थाहा होला, तर कतिपयलाई त थाहा नहुन सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हिँडिरहेको छु। धेरै सर्पा छ जस्तो मलाई डर लागिरहेछ यो ठाउँमा हिँड्नु चाहिँ होइन एकदमै। अहिले भनेको चाहिँ म दुम्सीले खाएको ठाउँमा आइसकेको छु र हेर्नु सक्नुहुन्छ होइन, यहाँ यस्तो यस्तो विधि खाएको छ होइन। दुम्सी आउने बाटो चाहिँ कुन चाहिँ हो भने चाहिँ अब पत्ता लगाउनु पऱ्यो होइन। यहीँतिरबाट आउँदो रहेछ क्या हो दुम्सी चाहिँ। यस्तो गाडी छ यता चाहिँ, अनि गाडी नै आउने भयो नि होइन। सो यहाँ थाप्छु म, अब सबै ठाउँ थाप्छु। ल साथीहरू, अहिले भनेको चाहिँ मैले चाहिँ कहाँ कहाँबाट आउँछ सबै हेरिसकेँ होइन। र त्यही अनुसारको यहाँ पासो नि बनाएको छ होइन। तपाईँहरूले चाहिँ यो डन्डीमा चाहिँ डन्डी मात्रै देख्नुभयो होला होइन, यसलाई चाहिँ आधा जति काट्नुपर्छ। र यहाँ छ है, यो चाहिँ पासो हो होइन। यहाँ चाहिँ मैले टक्क बनाइसकेको छु यिनलाई चाहिँ। यो चाहिँ फेरि सामान्य धागो चाहिँ होइन क्या, यो त्यो साइकलको त्यो ट्युबमा आउँछ त हो, त्यो चाहिँ हो। मैले चाहिँ एउटा यहाँ गाडिसकेँ होइन। यसमा यो सानो छ नि, यो हुँदै यस्तो यस्तो गोलो बनाएर चाहिँ राख्नुपर्छ यसलाई होइन। यसलाई यहाँ आउने बाटो यहाँ रहेछ। सो त्यो भएको कारणले मैले एउटा चाहिँ यहाँ राखेँ र यता आलु खाने एउटालाई राखेँ होइन। अनि अर्कोलाई चाहिँ अब माथि राख्छु म। यहाँतिर नि बिछै बनाएको छ यिनीहरूले चाहिँ होइन। म अब यता राख्नु गइरहेको छु। कता लत्तारेको दामी दाम छ साथीहरू, कता राख्ने राख्ने भयो। अब यो राख्छु एउटा, त्यसपछि फेरि अर्को राख्छु होइन। यहाँ राख्नु पर्ला होइन। यहाँ चाहिँ यसरी लत्तारेर गएको हुन्छ है, यसरी। यतातिर त लत्तारेको छैन, तर यहाँ लत्तारेको छ नि त। सो त्यसरी चाहिँ लत्तारेर जान्छ यसले चाहिँ। म चाहिँ यहाँ थाप्छु। एकछिन थापेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु है त, किनभने एक्लै छ, अहिले भिडियो गर्नु नि अलिक मिल्दैन। सो त्यो भएको कारणले यो बाटो हुँदै चाहिँ होइन यहाँ माथि खान जाने रहेछ। अनि यो बाटोमा चाहिँ मैले यहाँ गाडिसकेको छु है। गाडिसकेर यहाँ देख्न सक्नुहुन्छ है। हो यसरी चाहिँ थाप्नुपर्छ होइन। यहाँ यस्तो अड्याएर यो गोलो बनाएर राखिदिनुपर्छ है। यहाँबाट यसरी जान्छ होइन, अनि यसरी यहाँ पस्छ ल्याममा पारेर, हो त्यसरी चाहिँ हुने हो है साथीहरू। अनि यताबाट आउने बाटो रहेछ यो, यताबाट होइन यहाँबाट आउँदो रहेछ। यता चाहिँ जङ्गलै जङ्गल छ। अनि सो त्यस कारणले गर्दाखेरि चाहिँ आलुको चाहिँ केही हालत छैन होइन, यस्तो बनाइदिएको छ पुरै। उता चाहिँ सबै आलु आलु हो। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले यहाँ त्यहाँ तल एउटा, यहाँ माथि एउटा र यहाँ अझै एउटा राख्छु म। त्यसपछि चाहिँ म घर जान्छु है त। अहिले भने चाहिँ मैले यो डन्डी पनि तयार पारिसकेको छु है। अनि तपाईँहरूलाई चाहिँ म के देखाउन चाहन्छु भने चाहिँ अब चाहिँ यस्तो हुन्छ है, यस्तो तार चाहिँ र यता पनि छ होइन, यस्तो हुन्छ। तार प्रयोग चाहिँ यसरी गर्ने हो। यसलाई चाहिँ अब सुरुमा फुकाल्नु पऱ्यो होइन। अब हात पनि एक्लै छ, अब कसरी गर्ने त भ्लग पनि अब त्यो त त्यस्तो पनि चाहियो साथीहरू होइन।
अहिले भनेको चाहिँ मैले फुकाली पनि सकेको छु यसलाई है। अनि यो चाहिँ अर्को भयो होइन, यो चाहिँ, अनि त्यसपछि यिनीहरू चाहिँ अर्को भयो र यो एउटा चाहिँ छुट्टै भयो होइन यो चाहिँ। अनि यसलाई चाहिँ अब फुकाल्नुपर्छ। यो चाहिँ धेरै बलियो हुन्छ है साथीहरू, देख्दा मात्रै यस्तो है। म फुकालेपछि चट्ट बनाएपछि देखाउँछु है त। अहिले भनेको चाहिँ मैले यहाँ गाडिसकेको छु होइन, र यसलाई चाहिँ पुरै गोलो बनाएर तल भुइँमा टाँसिने गरी राख्नुपर्छ। भुइँमा टाँसिने गरी यत्रो भयो होइन साथीहरू, भुइँमा टाँसिने गरी राख्नुपर्छ, नभए तिनीहरूले लत्तारेर हिँड्छ होइन। सो मैले चाहिँ राखी पनि सकेको छु होइन, एउटै नअडिने भयो। यहाँतिर छ हाम्रो चाहिँ माल सामानहरू। त्यही हो साथीहरू, अब चाहिँ होइन, अब यहाँ पनि थापिसकेको छु मैले चाहिँ चट्टसँगले होइन। यसमा अहिले भनेको चाहिँ मैले सबैतिर पनि थापिसकेको छु होइन, किनभने यत्रो खाएर चाहिँ जात्रा देखाइसकेको छ। हेर्न सक्नुहुन्छ यी एक झाङ, दुई झाङ, तिन झाङ होइन, तलतिर पनि टन्नै खाएको छु। तल एउटा थापेँ र यहाँ एउटा, त्यसपछि यहाँ एउटा, मैले चाहिँ जम्मा जम्मा चाहिँ तिनवटा थापेँ है। अब चाहिँ केही हुन्छ कि हुँदैन होइन, अब पऱ्यो भने पऱ्यो, परेन भने परेन। अब के गर्नु त, अब तपाईँहरूले नि अब जान्नु त भयो होला पासो थाप्ने तरिका दुम्सीलाई। सो त्यो तरिकाले चाहिँ अब अप्नाउनु भयो भने चाहिँ होइन, पर्नु सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसरी थाप्नु होला। आजको भ्लग चाहिँ यही सम्बन्धी थियो। र मेरो चाहिँ पुरै आलुहरू यस्ता खाएर होइन, यहाँ तलतिर चाहिँ अब अरू हो, यता चाहिँ हाम्रो, अनि खाने चाहिँ यता हो, म चाहिँ त्यताबाट आएको छु। अनि त्यो तरिकाले अप्नायो भने चाहिँ अब राम्रो तरिकाले गर्नु सक्यो भने चाहिँ होइन, त्यो चाहिँ पर्ने चान्स भनेको चाहिँ 90% हुन्छ। त्यसैले तपाईँहरूकोतिर नि यसलाई चाहिँ फेरि होइन, यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो चाहिँ ठ्याक्कै त्यो साइकलको घुम्नेमा हुन्छ क्या, त्यो एकदमै दह्रो हुन्छ होइन। त्यसले चाहिँ गोलो बनाएर टक्क बनायो भने चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरूले नि त्यो अब गाउँमा बस्ने त धेरै जसोले गर्छन् होला होइन, र कतिपयले थाहा नहुनेहरूले चाहिँ त्यसरी चाहिँ गर्न सक्नुहुन्छ है। त्योहरू चाहिँ अब त्यो बारी जोत्ने ट्र्याक्टरमा नि आउँछ, म ट्र्याक्टर हामीले ल्याएको छु र त्यसको पनि देखाउने वाला छु। सो त्यही हो, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यो भ्लग हेरेर चाहिँ तपाईँहरूले केही सिक्नुभयो भने चाहिँ कमेन्टमा भन्नुहोला, र के भएन भने चाहिँ मलाई कमेन्टमा भन्नुहोला। र त्यो भन्दै आजको भ्लग चाहिँ छुटौँ।